अञ्चल रहन्छ हाम्रोमा चाहिँ एप्रिसिएट भएको थियो पहिला।
यो यस्तो हो कि हामीले दिनु भनेकै छैन क्या,
बाटो मात्रै खोलिदिएको
बाटो होइन। त्यहाँ दुईटा कुरा चाहिँ म एकदम तपाईँहरूसँग यो भन्नै चाहन्छु।
आन्तरिक हो भनेको
एउटा उपाध्यक्ष उपमेयरको सन्दर्भमा उनीहरूलाई गाडी खरिद भनेकै छैन। त्यो क्लियर के मात्रै हो भने हामी महिला भएका कारणले होइन, अध्यक्ष प्राय पुरुष हुने, हाम्रो त गाडीमा स्वामित्वै अर्थात् हक अधिकार नै स्थापित भएन। अध्यक्ष भनेर लेखिदिएको छ, अध्यक्षले मात्रै चढ्ने भयो गाडी। त्यसमा चाहिँ अब हाम्रो हक मात्रै स्थापित गरिदिनुहोस् भनेर हामीले त्यो हक अध्यक्ष तथा उपाध्यक्ष मात्रै हामीले चाहिँ स्ल्यास थपेको हो। त्यो कति अब भन्न त उपाध्यक्षज्यूहरूले मलाई दिने गाडी त अब एम्बुलेन्स बनाइदिन्छु के गरिदिन्छु भन्नुभयो होइन, त्यो पनि एउटा अलिकति बुझाइ नेगेटिभै भयो। अर्को भनेको हामीले चाहिँ एउटा प्रयोजनका लागि एउटा सेवा गरे बापत उसले चाहिँ त्यो पेन्सन पाएको, त्यसलाई खुवाउने नखुवाउने भनेर प्रदेश सरकारले खुवाऊ नखुवाऊ भनिरहनु जरुरतै भएन।
उसले त नखाऊ भनेको
एउटा बुँदा यस्तो थियो कि दोहोरो सुविधा नपाउने भन्ने बुँदा होइन, त्यो दफा मात्रै झिकिदिएको।
दफा नै हटायो, त्यही भने।
त्यो दफा झिकिदिएको खुवाउँछ, खान मन लाग्छ उनीहरूले नै खान्छन्, अब नभए माथि कानुनसँग बाजिन्छ भनेपछि त उनीहरूले नखालान्, तिर्नुपर्ने भयो। यो चाहिँ बारम्बार त्यो धेरै पटक डेलिगेसन उनीहरूको चाहिँ अब उनीहरूले चाहिँ हामीले पाउनुपर्छ भनेर क्लेम धेरै पटक गरिसकेपछि मुख्यमन्त्रीले ठिक छ उसको स्थानीय तहले नै निर्णय गरोस्, हामी त कानुनभन्दा बाहिर त जान सक्दैनौँ नि, तर यो दफा मात्रै झिकिदिँदा केही फरक पर्दैन, दफा झिकौँ भनेर हामीले दफा झिके। अब त्यसमा सेवा सुविधा बढेकै भनेर अब जुन आइरह्यो त्यो पनि होइन क्या। यो दुईवटा कुरामा चाहिँ अलिअलि चित्त दुखाइ नै छ मान्छेहरूले कोपिरहेको।
यहाँ विधायी समितिमा त चलिरहेको त अहिले नासु सरह पेन्सन पाउनलाई खाना दिने, त्योभन्दा माथिकोलाई नदिने भन्ने कुरा चलिरहेको त फेरि।
होइन,
अब त्यो त संसदमा पठाएको हामीले, संसदले त अब जे गर्छ सबै अधिकार उसैको छ है।
अनि यहाँहरूले बाटो खोलिदिने चाहिँ काम गरिदिनु
त्यतिको निर्णय गर्नुभएको
फेरि दफा नै थप्न र पनि मिल्दैन भन्ने पनि त कुरा चलिरहेको छ, त्यहाँ छलफल भइरहेको छ, त्यो निर्णय।
दफा नै हटाएको त त्यो त बाटो खोलिदिनु
मन्त्रीज्यू, त्यो वडा अध्यक्ष र कार्यपालिकाको सदस्यलाई एउटै सेवा सुविधा भनेर अलिकति विरोध गरिराख्नु वडा अध्यक्षहरूले।
यस्तो हो कि आफूमा हाम्रो त कस्तो छ भने नि अर्काले खाएको चाहिँ विरोध गर्ने, आफूले खाएकोमा चाहिँ सन्तुष्टि भएर रमाउने चलन हो क्या।
कामको हिसाबले त बोझ त वडा अध्यक्षलाई नै हुन्छ नि।
होइन, कामको हिसाबले बोझको हिसाबले भन्नुभन्दा पनि उसको स्टाटसहरू चाहिँ समान हुन् कि होइनन् त्यो हो नि त। अब मनोनित समानुपातिक सांसद र प्रदेश सभाको प्रत्यक्ष निर्वाचित सांसदको बिचमा चाहिँ फरक छ सेवा सुविधा छैन नि। प्रतिनिधि सभामा छ, राष्ट्रिय सभामा छ, छैन नि। यी नभएको कारणले गर्दा उनीहरू पनि कार्यपालिकाको सदस्य, उनीहरू पनि कार्यपालिकाको सदस्य सेम हो, राइट्स त्यही छ।